सोच्दा सजिलो जस्तो मामुली जस्तो, सोच्दा सजिलो जस्तो मामुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो।
आहा यार, वाह कस्तो मिठो शेर यार, वाह क्या बात।
सोच्दा सजिलो जस्तो मामुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो। आहा कति रहर लाग्दा हुन् मेरा सपना, आहा कति रहर लाग्दा हुन् मेरा सपना, सर्लक्क परेको चामल मन्सुली जस्तो।
यो शेर फेरि बोल्नु, फेरि बोल्नुहोस् त यो शेर।
आहा आहा कति रहर लाग्दा हुन् मेरा सपना, आहा कति रहर लाग्दा हुन् मेरा सपना, सर्लक्क परेको चामल मन्सुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो। झुलुक्क देखा पर्यो खै कता गायब भयो, झुलुक्क देखा पर्यो खै कता गायब भयो, खुसी बादलमा चम्किने बिजुली जस्तो।
जाओस्। आहा यार, वाह यार, वाह। क्या बात यार,
खुसी झुलुक्क देखा पर्यो खै कता गायब भयो, खुसी बादलमा चम्किने बिजुली जस्तो। यो मोह भन्ने चिज पनि हो कस्तो, यो मोह भन्ने चिज पनि हो कस्तो, मनमै टाँसिएर बस्छ माउसुली जस्तो। यो मोह भन्ने चिज पनि हो कस्तो, मनमै टाँसिएर बस्छ माउसुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचोली जस्तो। गजल नै मेरो गहना, गजल नै सम्पत्ति, तिम्रो कानझुम्का जस्तो, नाकफुली जस्तो। सोच्दा सजिलो जस्तो मामुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो।
कस्तो राम्रो शेर यार। वाह,
धन्यवाद।
Thank you. धन्यवाद रूपक वनवासीलाई। मैले जहिले पनि भन्ने गरेको छु मञ्चहरूमा, रूपक वनवासीको आगमन नेपाली गजलको चाहिँ टर्निङ पोइन्ट हो भनेर। यो चाहिँ हामीले स्वीकार्नुपर्छ, मान्नुपर्छ। तपाईँले धेरै दुःख गर्नुभएको छ यार नेपाली गजलका लागि। तपाईँप्रति हार्दिक आभार पनि म व्यक्त गर्दछु। यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछु। काठमाडौँ महफिल यो सँगसँगै समाप्त भएको जानकारी पनि म यहाँहरूमा गराउँछु। हार्दिक आभार, यतिन्जेल सुनिदिनु भयो, हार्दिक आभार व्यक्त गर्छु यहाँहरूमा। धन्यवाद।